नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। ललिता निवास प्रकरणका मुख्य दोषीलाई कारबाहीको दायरामा ल्याउन सांसदहरूद्वारा माग, किन्नेलाई मात्र नभई जग्गा बिक्री गर्ने मूलहरूमाथि नै कारबाही हुनुपर्ने उल्लेख। नेकपा एमालेको सचिवालय बैठक आज दिउँसो 1 बजे बस्दै बैठकमा समसामयिक राजनीतिक विकासक्रम लगायतका विषयमा छलफल हुने। लुम्बिनी प्रदेश सभाको बैठक आज बस्दै बैठक दिउँसो 1 बजेका लागि आह्वान। अफगानिस्तानमा 5 महिनामा 2,70,000 भन्दा धेरै कुपोषित बालबालिकाको उपचार। यो वर्ष झण्डै 23 लाख अफगानी बालबालिकाले कुपोषणको सामना गर्नुपर्ने चेतावनी। र वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी। वेस्ट इन्डिज 1 इनिङ्स र 141 रनले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पशु चौपायामा महामारीको रूपमा फैलिएको लम्पी स्किनको रोकथामका लागि गरेका कार्यहरूका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले लम्पी स्किन रोग रोकथामका लागि सरकारको ध्यान आकर्षण गराएपछि सभामुख घिमिरेले यस विषयमा सदनमा जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको हो। लम्पी स्किनको बारेमा सदनमा पटक पटक आवाज उठेको अवस्थामा यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले रोग रोकथामका लागि गरेका काम कारबाहीका बारेमा जानकारी गराउन सम्बन्धित मन्त्रीहरूलाई उहाँले निर्देशन दिनुभयो।
लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु।
त्यसअघि बैठकमा सांसदहरूले लम्पी स्किनले महामारीको रूप लिएर धेरै क्षति हुँदा पनि सरकार गम्भीर नभएको बताएका थिए। बैठकको सुरुमै एमालेका प्रमुख सचेतक पदम गिरीले लम्पी स्किन रोगका कारण किसानहरू पीडाको आहालमा डुबेर बस्न बाध्य भए पनि सरकार जिम्मेवारविहीन भएको बताउनुभयो। उहाँले रकम अभाव नभएर उपचार गर्न नसकेको हो भने निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट रकमान्तर गरेर भए पनि किसानलाई राहत औषधि र खोप उपलब्ध गराउनु पर्ने धारणा राख्नुभयो।
चौपायाहरू मरेका छन् सभामुख महोदय। विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरबभन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। सभामुख महोदय, सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नु पर्ने स्थिति थिएन। विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25 लाख पशु चौपायाहरू सङ्क्रमित हुनेछन् र 1 लाखभन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्नेछ। त्यसले धेरै ठुलो क्षति किसानले बेहोर्नु पर्ने अवस्था आउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ सभामुख महोदय। तर
त्यस्तै सांसद रामहरि खतिवडा, रोशन कार्की लगायतले पनि किसानको समस्यामा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका थिए। सांसदहरूले ललिता निवास प्रकरणमा मुख्य दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको आकस्मिक समयमा उनीहरूले ललिता निवास प्रकरण जग्गा बिक्री गर्ने मुख्य व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। बैठकमा कंग्रेस सांसद रामहरि खतिवड़ाले उक्त प्रकरणमा व्यापारी र साना कर्मचारीलाई मात्रै पक्राउ गरिएकाले मुख्य योजनाकारलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले किन्नेलाई मात्र नभई जग्गा बिक्री गर्ने मूलहरूमाथि नै कारबाही हुनुपर्ने उल्लेख गर्नुभयो।
कारबाही गर्ने व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद।
त्यस्तै सांसद अमरेश कुमार सिंहले ललिता निवास प्रकरणमा टिप्पणी उठाउने शाखा अधिकृत जेल जाने तर निर्णय गर्ने व्यक्ति भने खुल्ला रूपमा हिँड्ने देखिएको बताउनुभयो। उहाँले ललिता निवास प्रकरणमा संलग्न मन्त्री र प्रधानमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो।
टिप्पणी उठाए बापत जेल जाने तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सायरन बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेको छ शाखाधिकृतबाट टिप्पणी उठेर जुन सहसचिव कहाँ गएछ, सचिव कहाँ गएछ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारवाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने, त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन। किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ र उनीहरू कारवाहीको दायरामा लानुपर्छ।
उहाँले दलहरू बसेर भ्रष्टाचार गर्ने तर कर्मचारीहरूलाई फसाउने कामले मुलुकमा भ्रष्टाचारको अन्त्य हुन नसक्ने जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान अनुसारको राज्य भन्दा पनि राज्यको संविधान कस्तो छ भन्ने प्रमुख कुरा भएको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपालको 24औं स्थापना दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले जनता र राष्ट्रको हित गर्नका लागि संविधान आवश्यक रहेको भन्दै राज्यको संविधान कस्तो छ भन्ने प्रमुख कुरा भएको बताउनु भएको छ। ओलीले देशको स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डता, राष्ट्रिय स्वार्थलाई माथि उठाउने र सुशासन केन्द्रित संविधान जनताले चाहेको धारणा राख्नुभयो। उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि अहिलेको संविधान आए पनि यसमा अपूर्णदेखि आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनुभयो। उहाँले भारत लगायतका देशमा पनि सयौं पटक संविधान संशोधन भएको उदाहरण दिँदै देशलाई अघि बढाउने सन्दर्भमा नेपालमा पनि आवश्यक अनुसार संविधानको संशोधन हुन सक्ने बताउनुभयो।
स्वास्थ्यदेखि लिएर अधिकार अवसरसम्म पुग्ने त्यो सामर्थ्यको विकास, उपलब्धिहरूको सामान्य उपलब्धिहरूमाथिको पहुँच लेख्न पाएको छैन। अनि के खोजिया त फेरि, के भातका कुरा गरिराखेको खानै नपाए। यो होइन मानवाधिकारको परिभाषा र मानवाधिकारसँग त्यसरी डिल हुँदैन। अर्को राज्य त थियो नि त, संविधान बनाएकै थिए, एउटा चारपल्ट संशोधन गरेको थियो। प्रश्न संविधान छ कि छैन भन्ने होइन, संविधान कस्तो छ भन्ने मात्रै भन्नु हुँदैन, संविधान कस्तो छ भन्ने कुरा हुन्छ। डेमोक्रेटिक कन्स्टिट्युसन जनताका पक्षको राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कन्स्टिट्युसन
ओलीले समग्रतामा मानव अधिकार पूर्ति हुनका लागि समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा हुनुपर्ने बताउनुभयो।
कुराहरू हामी गर्न चाहन्छौँ। त्यस्तो संविधान र हामीले त्यस्तो संविधान मोटामोटी रूपमा ल्याएका छौँ, संशोधन गरिसकेका छौँ। संविधान संशोधन हुँदैन होइन, देशलाई अगाडि बढा परिमार्जित हुँदै जाने कुरा हो भन्ने र त्यसअनुसार मुख्य कुरा।
एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बस्ने बैठक पार्टी कार्यालय च्यासल ललितपुरमा बस्नेछ। बैठकमा सांगठनिक संरचना, केन्द्रीय नेताहरूको कार्यविभाजन तथा समसामयिक राजनीतिक विकासक्रम लगायतका विषयमा छलफल हुने बताएको छ। सचिवालय बैठक बस्न अघि गत बुधबार अध्यक्ष ओलीले पार्टीका उपाध्यक्षसँग सामूहिक रूपमा छलफल गर्नुभएको थियो। उपाध्यक्षहरूसँग पार्टीको गतिविधि तथा भइरहेका काम कारबाहीको बारेमा छलफल गरेपछि शनिवार सचिवालय बैठक बोलाएको हो। शुक्रबार केन्द्रीय कार्यालय बैठकले सचिवालय बैठकका एजेन्डा तय गरेको थियो। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा बसेको बैठकले सचिवालय बैठकका एजेन्डा तय गरेको हो।
लुम्बिनी प्रदेश सभा बैठक आज बस्दैछ। असार 20 गते राति 18औं बैठकबाट आगामी वर्षको बजेट पारित भएसँगै सभामुख तुलाराम खर्तीले अर्को सूचना जारी नभएका सम्मका लागि प्रदेशसभा बैठक स्थगित गर्नुभएको थियो। प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले सूचना जारी गर्दै प्रदेशसभाको दोस्रो अधिवेशनको 19औं बैठक आज दिउँसो 1 बजेका लागि आह्वान गरिएको हो। बैठकमा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र देहायका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्ने र स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा नवीकरण र स्तर उन्नति ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल हुने कार्यसूची छ। बैठकबाट एक विधेयक फिर्ता हुने कार्यसूची रहेको सूचनामा उल्लेख छ। लुम्बिनी प्रदेश सरकारले यसअघि लुम्बिनी प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गरेको थियो। प्रदेश सभामा छलफल नभई रोकिएको उक्त विधेयक शनिबारको प्रदेशसभा बैठकबाट फिर्ता गर्ने तयारी भइरहेको छ। काठमाडौँ महानगरपालिकाको आउँदो आर्थिक वर्ष 2080-81 को बजेट सर्वसम्मतले पारित भएको छ। उपमेयर सुनिता डंगोलले गएको असार 10 गते 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँ बराबरको बजेट नगरसभामा पेश गर्नुभएको थियो। हिजो बसेको नगरसभाको पाँचौं बैठकमा मेयर बालेन्द्र शाहले बजेटलाई निर्णयार्थ पेश गरेपछि पारित भएको हो। महानगरले चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरेको छ। असार 21 गते बजेट पारित गर्न बोलाएको बैठकमा नेपाली कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिले पर्याप्त छलफल नभएको र एकलौटी ढंगले बजेट विनियोजन गरेको भन्दै विरोध गरेका थिए। विरोधपछि बैठक 26 गतेसम्म सारिएको थियो। असार 26 देखि सुरु भएको बजेटमाथिको छलफल हिजो सकिएपछि नगरसभाबाट बजेट पारित भएको हो। महानगरले आउँदो आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 14 करोड धेरै बजेट ल्याएको छ। बजेटमा स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकताका साथ समेटिएको छ। त्रिभुवन शिक्षण अस्पताल मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा कार्यरत एक कर्मचारी मृत फेला परेका छन्। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको फार्मेसी प्रमुख अमृत पोखरेल झुन्डिएको अवस्थामा हिजो बिहान फेला परेका हुन्। पोखरेल फेला परेसँगै प्रहरीले अस्पतालका प्रशासन प्रमुख सहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले मृतकले लेखेको सुसाइड नोटका आधारमा अस्पतालका प्रशासन प्रमुख सहित 4 जनालाई पक्राउ गरेको जानकारी दिनुभयो। पक्राउ पर्नेमा प्रशासन प्रमुख भोजकुमार बस्नेत, फार्मेसी इन्चार्ज जुना स्थापित, फार्मेसी सहायक विष्णु पौडेल र कृष्ण पन्त रहेका छन्। परिवारले आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जाहेरी दिएपछि उनीहरूलाई पक्राउ गरिएको प्रवक्ता रिजालले बताउनुभयो। पक्राउ परेका चारैजनालाई आवश्यक अनुसन्धानका लागि प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा राखिएको प्रहरीले जनाएको छ। दैलेखमा घाँस काट्न गएको बेला भिरबाट खसेर आज एक किशोरीको ज्यान गएको छ। ठाटीकाँड गाउँपालिका 4 गैरा गाउँकी 15 वर्षीय रञ्जना नेपालीको ज्यान गएको प्रहरीले जनाएको छ। गाउँ नजिकैको रानी वनमा घाँस काट्दै गर्दा भिरबाट खसेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायब उपरीक्षक डीएसपी किशोर लम्सालले जानकारी दिनुभयो। दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा सुरु भएको छ। उपचारका क्रममा 11 वर्षीय बालकको ज्यान गएको घटनापछि पीडित पक्ष र अस्पतालबीच गए राति भएको वार्तामा सहमति जुटेपछि अस्पतालको सेवा सुरु भएको हो। सहमतिपछि परिवारले आज बिहान बालकको शव बुझेका जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन कुमार गौतमले बताउनुभयो। बालकको ज्यान गएपछि आफन्तले गरेको आन्दोलनका कारण प्रतिष्ठानको सेवा 2 दिनदेखि प्रभावित भएको थियो। पीडित र अस्पताल पक्षबीच घटनाको छानबिन गर्ने र घोराही 3 का वडा अध्यक्षको नेतृत्वमा छानबिन समिति बनाउने सहमति भएको छ। त्यस्तै पीडित परिवारका लागि शैक्षिक योग्यता अनुसार मृतकको परिवारलाई रोजगारी दिने, आर्थिक सहयोग जुटाउन सर्वपक्षीय समिति बनाई सहयोग सङ्कलन गर्ने र त्यसका लागि घोराही उपमहानगरपालिकालाई राहत उपलब्ध गराउन अनुरोध गर्ने सहमति भएको छ। यस्तै पीडित परिवारका लागि सहयोग गर्न संघ र प्रदेश सरकारका समक्ष आग्रह गर्ने सहमति पनि भएको छ। छारे रोगको उपचारका लागि प्रतिष्ठानमा आएका घोराही उपमहानगरपालिका 3 का 11 वर्षका आक्रोश नेपालीको अस्ति बिहान ज्यान गएपछि आफन्तले स्वास्थ्यकर्मीको लापरवाहीले घटना भएको भन्दै आन्दोलन गरेका थिए। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 131 रुपैयाँ 17 पैसा र बिक्री दर 131 रुपैयाँ 77 पैसा रहेको छ। युरो एकको खरिद दर 147 रुपैयाँ 19 पैसा र बिक्री दर 147 रुपैयाँ 86 पैसा रहेको छ। बेलायती पाउन्ड एकको खरिद दर 171 रुपैयाँ 97 पैसा र बिक्री दर 172 रुपैयाँ 74 पैसा रहेको छ। कतारी रियालको मूल्य एकको खरिद दर 35 रुपैयाँ 98 पैसा र बिक्री दर 36 रुपैयाँ 14 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले अफगानिस्तानका 2,70,000 भन्दा धेरै कुपोषित बालबालिकाको उपचार गरेको दावी गरेको छ। बितेका 5 महिनामा कुपोषणको शिकार भएका 2,73,000 बालबालिकाको उपचार भएको युनिसेफले जनाएको छ। अफगानिस्तानमा तालिबानले शासन सम्हालेपछि गरिबीमा वृद्धि भएको र यसले बालबालिका पनि कुपोषणको शिकार भएका सहायता निकायले बताउँदै आएका छन्। तालिबानले मानवीय सहायता संगठनहरूमाथि प्रतिबन्ध लगाएको छ। अफगानिस्तानका लागि युनिसेफका प्रतिनिधि फ्रान इक्किजाले यो वर्ष झण्डै 23 लाख अफगानी बालबालिकाले कुपोषणको सामना गर्नुपर्ने चेतावनी दिनुभएको समाचार संस्था एनएनआईले जनाएको छ। उनीहरूलाई खाद्यान्न, पोषिला खाद्य पदार्थ उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायले सघाउनु पर्ने तथा तालिबान सरकारले सहायता निकायलाई शङ्काको दृष्टिले हेर्न नहुनेमा पनि मानवीय सहायता निकायको जोड छ। अब खेल समाचार। घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी भएको छ। भारतले घरेलु टोलीलाई एक इनिङ्स र 141 रनको अन्तरले हराएको हो। यो सँगै दुई टेस्टको श्रृङ्खलामा भारतले 1-0 को अग्रता बनाएको छ। दोस्रो पारीमा वेस्ट इन्डिज 130 रनमा अल आउट भएपछि तेस्रो दिन पराजित भएको हो। वेस्ट इन्डिजका एलिक एथानाजेले 28 र जेसन होल्डरले 20 रन बनाए। अरू कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। भारतका रविचन्द्रन आश्विनले सर्वाधिक 7 विकेट लिए। त्यस्तै रविन्द्र जडेजाले 2 विकेट लिए। त्यसअघि भारतले पहिलो पारीमा 421 रन बनाउँदा 5 विकेट गुमाएको अवस्थामा पारी समाप्तिको घोषणा गरेको थियो। भारतका यशस्वी जयसवालले 171 रनको शतकीय पारी खेलेका थिए। उनी प्लेयर अफ the match भए। यस्तै रोहित शर्मा 103 र विराट कोहली 76 रनमा आउट भए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज 150 रनमा अल आउट भएको थियो। वेस्ट इन्डिजले घरेलु मैदानमा भारतसँग 2 टेस्ट, 3 एक दिवसीय र 5 टी20 श्रृङ्खला खेल्नेछ। दोस्रो टेस्ट जुलाई 20 तारिकदेखि सुरु हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ललिता निवास प्रकरणका मुख्य दोषीलाई कारबाहीको दायरामा ल्याउन सांसदहरूद्वारा माग। किन्नेलाई मात्र नभई जग्गा बिक्री गर्ने मूलहरूमाथि नै कारबाही हुनुपर्ने उल्लेख। नेकपा एमालेको सचिवालय बैठक आज दिउँसो 1 बजे बस्दै बैठकमा समसामयिक राजनीतिक विकासक्रम लगायतका विषयमा छलफल हुने। लुम्बिनी प्रदेश सभाको बैठक आज बस्दै बैठक दिउँसो 1 बजेका लागि आह्वान। अफगानिस्तानमा 5 महिनामा 2,70,000 भन्दा धेरै कुपोषित बालबालिकाको उपचार। यो वर्ष झण्डै 23 लाख अफगानी बालबालिकाले कुपोषणको सामना गर्नुपर्ने चेतावनी। र वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी। वेस्ट इन्डिज एक इनिङ्स र 141 रनले पराजित।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।